यहाँबाट चाहिँ हामीहरू हजुरलाई जुम्ला बजार, त्यसै गरी चिमना मालिका, त्यसै गरी यहाँबाट चाहिँ हामी ठाकुरज्यू जाने बाटो है उता देखिने त्यो भयो। त्यसपछि हामी उता देखिने रोडदेखि हामी चाहिँ यहाँबाट गिरिधर जान पनि सक्छौँ। यति भन्दै अब हामी जुम्लाको तपाईँलाई सुन्दर दृश्य देखाउन चाहन्छौँ।
त्यही भएर यिनीहरूले
भुर्चुल्ला मालिका जाँदा हामी यस्तो बाटो यात्रा गर्नु छ, तर जाँदा एकदमै रमाइलो यात्रा हुन्छ। हजुरहरू पनि आउनुहोला। केही समयपछिको रमाइलो तथा कठिन यात्रापछि हामी एउटा समतल ठाउँ जहाँबाट हामी हजुरहरूलाई राम्रो दृश्य देखाउनेछौँ र भुर्चुल्ला मालिका जानुभन्दा पहिला सबैजना बस्ने ठाउँ पनि यो स्थान। राति एक दिन नाइट स्टे यता गर्छौँ, त्यसपछि बिहान हामी चाहिँ भुर्चुल्लाको लागि हिँड्छौँ। अब हामी हजुरहरूलाई भुर्चुल्ला मालिका यस्तो टपमा रहेको भुर्चुल्ला मालिका हो।
किन यस्तो मजाले किन बादल देखिरहेको त आहा।
हजुर, हलु त्यही त एक
हट्छ गोली नाति।
तपाईँले बौडो पानी भर्नु पऱ्यो मात्रै ढिलो भयो। हामीहरू माथि उकाएर पुगेको थियौँ।
आँखा न शान्ति भयो।
बादल माथिको गाउँमा,
बादल पारीको त्यो देशमा
घर कता हो बहिनीको ल।
यो फाँटको पनि लगायो।
Hello guys.
ल राजा।
जोइदिए।
हामी पनि छोडिदिन्छ। जय जय।
के भयङ्कर घुम्दा नि त।
सात फेरा हो जस्तो लाग्यो। हजुर, चार फेरा भयो। जय ल के भयो।
अन्तिम यहीँबाट अन्तिम हुन्छ।
यही त हो।
ल भएन, कहाँ गएको थियो त लुक्न?
जय।
भुर्चुल्ला माईको माईबाट आँखालाई आनन्द मिल्ने दृश्य हेर्नुहोस्। यति सुन्दर छ हाम्रो जुम्ला। हेर्नुहोस्, भुर्चुल्लादेखि फर्किँदाखेरिको बाटो कस्तो छ। बाटो एकदमै कठिन छ हेर्नुहोस् साथी, एकदमै सम्हालेर हिँड्नुपर्छ। तर यात्रा चाहिँ एकदमै रमाइलो छ। हिँड्दाखेरि यताउता अलिक सम्हालेर हिँड्नुपर्छ, तर रमाइलो चाहिँ वाइल्ड हुन्छ ल। हजुरहरूले पनि जानु होला एकचोटि चाहिँ भुर्चुल्ला माईको दर्शन गर्नुहोला हजुरहरू। बस।
जाउँ जाउँ। भिडियो गर्ने क्रममा फेरि धेरै मान्छे मरेछन् हौ। आम्मामा। यो त क्यान्सल गर्नु नि।
यो चाहिँ चिमाराबाट फर्किँदाखेरिको बाटो हेर्नुहोस्, यस्तो डरलाग्दो छ। यो चाहिँ हाम्रो यहाँबाट तल भिड, वरिपट्टि पनि भिड, मान्छेको सङ्घर्ष, हिँडाइ सङ्घर्ष हेर्नुहोस्।